मेरो पहिलो काम प्रचण्ड र माधवलाई जेल हाल्ने अख्तियार प्रमुख राई। प्रचण्ड एमालेसँग मिल्न होइन फुटाउन आएका हुन् वामदेव गौतम। धनगढीमा दुई प्रहरी हत्या गर्ने पक्राउ। नेकपा विवाद मिलाउन चिनियाको दौडधुप। मध्यावधि चुनाव जितेर फेरि प्रधानमन्त्री बन्छु देउबा। प्रचण्ड नेपाल पक्षको व्यङ्ग्य। केपी ओलीको चुनाव चिन्ह बैलगाडा। विदेशी सेनाको क्रीडा स्थल बनाउन संसद विघटन गरियो देव गुरुङ। र राष्ट्रिय सभामा पनि अल्पमतमा ओली। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, सदा झैं तपाईहरू माझ विशेष खबर लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो शेयर गर्न पनि नभुल्नुहोला। औपचारिक रूपमै दुई भाग भइसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले अहिलेसम्म कुनै पनि समूहमा जाने निर्णय गरिसकेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ एउटा समूह छ भने अर्कोतिर पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालतिर रहेका छन्। गौतमले भने अहिलेसम्म कुनै पनि समूहका लागि कित्या क्लियर गरेका छैनन्। अहिले आफू अझै पार्टी एकताको पक्षमा रहेको समेत उनले दावी गर्दै आएका छन्। दुवै पक्षले चालेका राजनीतिक गतिविधिले पार्टी विभाजनले बल पुर्याउने भएकाले आफू कतै पनि नजाने उनले अडान लिएका छन्। तर गौतम निवास भैँसीपाटीमा सुदूरपश्चिमका नेकपा केन्द्रीय सदस्यसँगको भेटघाटमा गौतमले आफ्ना धारणा स्पष्ट गरेका छन्। गौतमले हाल कुनै पनि टिममा नरहने मनसाय व्यक्त गर्दै भविष्यमा भने केपी ओलीसँगै राजनीतिक सहकार्य हुन सक्ने संकेत गरेका छन्। यसका लागि उनले 4 शर्त अघि सारेका छन्। गौतमको पहिलो शर्त विकास प्राधिकरणको गठन रहेको छ। शर्तमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिल्न दबाब दिन भैँसीपाटी पुगेका नेकपा सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने करिब 2 दर्जन केन्द्रीय सदस्यहरूको आग्रहमा गौतमले भने ओलीले अधिकार सम्पन्न विकास प्राधिकरण गठन गरेर त्यसको नेतृत्व मलाई दिएमा तत्काल ओलीसँग कुरा मिल्न सक्छ भनेका छन्। तर उनले यसैबीच आरोप लगाउँदै पुष्पकमल दाहाल प्रचण्डलाई प्रचण्ड एमालेसँग मिल्न होइन विभाजन गर्न आएको बताएका छन्। दर्शकबिन, नेकपा विभाजनसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा बहुमत गुमाएका छन्। प्रतिनिधि सभा विघटन भई सो सम्बन्धी रित सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा राष्ट्रिय सभाको अधिवेशन बोलाइएको छ। प्रतिनिधि सभा विघटन भई मुलुक जनप्रतिनिधि विहीन भएको अवस्थामा राष्ट्रिय सभाले के भूमिका खेल्छ भन्ने यति बेला आम जनमासको प्रश्नको विषय बनेको छ। प्रतिनिधि सभा नभएको समयमा के राष्ट्रिय सभाले विधायकको रूपमा सरकारको स्वेच्छाचारी नियन्त्रण गर्न सक्छ भन्ने प्रश्न पनि जागिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूहका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली समूहको चुनाव चिन्हमा बैलगाडा र पार्टी कार्यालय बलकोट राख्न भन्दै व्यङ्ग्य प्रहार गरेका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा सोमबार बिहान पत्रकार सम्मेलन गर्दै प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य विष्णु रिजाल र निरज आचार्यले प्रधानमन्त्री ओली समूहप्रति यस्तो व्यङ्ग्य प्रहार गरेका हुन्। केन्द्रीय सदस्य आचार्यले आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहको भएको दावी गर्दै अब केपी शर्मा ओलीको चुनाव चिन्ह बैलगाडा र पार्टी कार्यालय बलकोट हुने भन्दै व्यङ्ग्य प्रहार गरेका छन्। साथीहरूलाई सूर्य चिन्ह र पार्टी कार्यालयमा आँखा नलगाउन आग्रह गर्छु, यी दुवै हाम्रा हुन्, आचार्यले भनेका छन्। उहाँहरूलाई सुझाव छ चुनाव चिन्ह बैलगाडा र पार्टी कार्यालय बलकोट राख्नुहोस् भन्दै व्यङ्ग्य प्रहार गरेका हुन्। उनले सबै कमिटीमा बहुमत रहेकोले आफूहरू नै आधिकारिक पार्टी हुने समेत दावी गरेका छन्। त्यस्तै अर्का केन्द्रीय सदस्य रिजालले प्रधानमन्त्री ओली प्रतिगमनको मतियार भएको आरोप लगाएका छन्। संसदमा बहुमत प्राप्त प्रधानमन्त्रीले एकलौटी रूपमा संसद विघटन गरेर प्रतिगमनतर्फ गएको उनले आरोप लगाएका छन्। चिनिया टोली नेपाल आएको प्रसङ्गबारे चीनले नेकपा एकीकृत रहोस् भन्ने चाहेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको कदमलाई असंवैधानिक भनी विरोध गरे पनि मध्यावधि चुनाव घोषणा भने विरोध गरेका छैनन्। देउवा निकट नेताहरू विमलेन्द्र निधि, एनपी साउद, डाक्टर नारायण खड्का लगायतले आन्दोलनमा भन्दा चुनावको तयारीमा जानुपर्ने बताएका।
बताउँदै आएका छन्। देउबा पक्षका हस्तीहरूको यो हरकतले कांग्रेसको स्थापना पक्ष अहिलेको संकटलाई अवसरमा परिणत गर्न चाहन्छ भन्ने बुझिएको छ। नेकपा विभाजित अवस्थामा भएको कांग्रेस भित्र चुनाव आफ्नो पक्षमा जाने तर्क गरिरहेका छन्, जसमध्ये स्थापना पक्षकै नेताहरू छन् भने देउबाले ज्योतिषबाट 6 पटक प्रधानमन्त्री बन्ने योग रहेको सुनेका छन्। उनी फेरि प्रधानमन्त्री बन्नेमा धेरै आशावादी रहेका छन्। कांग्रेस मध्यावधि चुनावमा केन्द्रित भएमा महाअधिवेशन सार्न पनि देउबालाई सजिलो हुने बताइएको छ। यसैबीच देउबाको दाउ यति बेला मध्यावधि चुनाव जितेर फेरि पनि प्रधानमन्त्री बन्ने सोच रहेको बताइएको छ। दर्शकबिन, यसैबीच नेकपा प्रचण्ड माधव नेपाल समूहका नेता देव गुरुङले नेपाललाई विदेशी सेनाको क्रीडा स्थल बनाउन संसद विघटन गराएको दावी गरेका छन्। उनले संसद विघटनको कदम राष्ट्रघाती भएको टिप्पणी समेत गरेका छन्। कास्कीको पोखरामा सोमबार बिहान आयोजित पत्रकार सम्मेलनमा नेता गुरुङले भने, यो संसद रहिरहँदासम्म, संघीय संसद रहँदासम्म विदेशी सैनिकहरूले यहाँ मार्च पास गर्न सक्दैनन्, विदेशी सैनिक प्रवेश गर्न सक्दैनन्, हस्तक्षेप गर्न सक्दैनन् र यो संसदले रोक्नेछ। त्यसकारण विदेशी सैनिक प्रवेश गराउन यो संसद भङ्ग गराउन अनिवार्य छ। यही काम ओली सरकारले गर्यो भन्दै आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिक्रियावादीहरूलाई चलखेल गर्नका लागि आधारभूत तयारी पारिदिएको आरोप नेता गुरुङले लगाएका छन्। संसद विघटनको कदम अनुकूल भयो कि भएन भन्ने प्रश्न होइन भन्दै उनले भने, संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छ कि छैन, संविधानमा छ कि छैन भन्ने हाम्रो प्रश्न रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल प्रहरीका असाई र प्रहरी जवान हत्या प्रकरणका मुख्य योजनाकार पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 10 स्थित अस्थायी प्रहरी भेट जुगेडाका इन्चार्ज असाई गोविन्द विकसँगै सीमा क्षेत्रमा गस्तीमा गएका प्रहरी जवान रामबहादुर साहुतको हत्याका मुख्य योजनाकार सुक बहादुर भनिने अमर राणा पक्राउ परेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय कैलालीले पत्रकार सम्मेलन गरी आज सार्वजनिक गरेको छ। धनगढी उपमहानगरपालिका 10 जुगेडा बस्ने 34 वर्षीय राणालाई सुदूरपश्चिम प्रहरी प्रदेशले कार्यालय तथा जिल्ला प्रहरी कार्यालयबाट खटिएको विशेष टोलीले धनगढी उपमहानगरपालिका 19 फुलबारी एरियाको नेपाल भारत सीमा नजिकबाट आइतबार राति पक्राउ गर्न सफल भएको प्रहरीले बताएको छ। उनलाई आज जिल्ला अदालत कैलालीमा पेश गरिने जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख एसपी अनुप शमशेर जबराले जानकारी दिएका छन्। घटनामा संलग्न 9 जनालाई यसअघि नै पक्राउ गरिसकेको उनले बताएका छन्। यसअघि पक्राउ पर्नेमा 9 जना रहेका छन्। जिल्ला अदालत कैलालीले 8 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरिसकेको छ भने राजीव गुप्ता 1,50,000 धुरौटोमा छुटिसकेका छन्। ड्युटीका क्रममा 10 गजा क्षेत्र पुगेका बेला विकलाई घाँटी रेटेर हत्या गरिएको थियो। विकको शव मोहना नदीमा फेला परेको थियो भने घटना पश्चात विकसँगै रहेका प्रहरी जवान साउदको शव मोहना नदीको किनारामा गाडिएको अवस्थामा फेला परेको थियो। तस्करहरूले हत्या गरी मोहना नदी किनारामा गाडेको अवस्थामा उनको शव फेला परेको प्रहरीले बताउँदै आएको छ। घटनामा संलग्न रहेका एकजनाले साउदको हत्या गरी नदीको बीचमा भागमा गाडेको बयान दिएपछि शव फेला परेको अवस्थामा रहेको थियो। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीको विवाद मिलाउन सक्रिय चिनिया उच्च राजनीतिक टोली भेटघाटमा व्यस्त रहेको छ। चिनिया कम्युनिस्ट पार्टीको विशेष विदेश विभागका उपमन्त्री गुओ झ्याउ सहितको 6 सदस्यीय टोली नेपाल आज नेकपा प्रचण्ड समूहका अध्यक्षहरू पुष्पकमल दाहाल र माधव कुमार नेपालसँग छुट्टा छुट्टै भेटवार्ता गरेको छ। टोलीले हिजो राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेको थियो। यी भेटहरूले ल्याउने परिणामप्रति धेरैको चासोको विषय बनेको छ। दर्शकबिन, यसैबीच यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।